ल सुरु गरौँ है। आज इन्भाइरोमेन्टल हेल्थ हिजो हामीले थोरै good morning, good morning. Environmental health हामीले थोरै हिजो डिस्कसन गरेको थियौँ, आज त्यसलाई कन्टिन्यू गरौँ। जति सक्दो स्पिडमा लेख्नु होला है, रेकर्डेड भिडियो आउँछ, बुझ्ने गरी लेखाउँछु म। ल तपाईँले चाहिँ वाटर भनेर लेख्नुहोस् है, हेडिङ वाटर भनेर लेख्नुहोस्, हेर्नुहोस् है। वाटरमा चाहिँ वाटरका सोर्सहरू तिनवटा हुन्छ है। वाटरको सोर्सहरू तीन प्रकारको हुन्छ। वाटरको सोर्सहरू तीन प्रकारको हुन्छ है, यो लेख्नुहोस्। जसमा चाहिँ एक नम्बरमा रेन वाटर भनेर लेख्नुहोस् है। यो रेन वाटरलाई prime source of water पनि भनिन्छ। अथवा प्योर सोर्स पनि भनिन्छ है। सबभन्दा मोस्ट सफ्ट वाटर चाहिँ यही हुन्छ है, मोस्ट सफ्ट वाटर भनेर लेख्नुहोस्। भिटामिन B12 पनि यसमा कन्टेन्ट भएको हुन्छ है, भिटामिन B12 पनि हुन्छ यसमा। रेन वाटरमा प्राइम सोर्स हो, किनकि सुरुवात यहीँदेखि हुन्छ है। आकाशबाट यो बर्सातको पानी हुन्छ, प्योर पनि हुन्छ यो है। इन्भाइरोमेन्टमा पुगिसकेपछि कन्टामिनेसन हुन्छ, तर पुग्नुभन्दा अगाडि चाहिँ प्योर नै हुन्छ है। सबैभन्दा सफ्ट वाटर नै हो, हेर्दाखेरि सबैभन्दा ब्राइट वाटर भनेर पनि बुझ्नु होला है रेन वाटरलाई। त्यसपछि अर्को लेख्नुहोस् तपाईँ surface water. Surface water, surface water भनेर लेख्नुहोस्। सर्फेस वाटरको चाहिँ इक्जाम्पलबाट धेरै सोध्छ है, इक्जाम्पलबाट पढ्नु होला। जसमा रिभर, पोन्ड्सहरू पर्छ है, रिभर, पोन्ड्स, स्ट्रिमहरू पर्छ। त्यसपछि लेक्सहरूबाट आएको पानी पर्छ। सर्फेस वाटरमा चाहिँ सबैभन्दा कन्टामिनेसन यही हुन्छ, किनकि नदीको पानी हेर्नुभयो भने पनि थाहा भइहाल्नुहुन्छ। यो लेख्नुहोस् है माथि मेटाएँ मैले। सर्फेस वाटर सबैभन्दा बढी कन्टामिनेसन हुन्छ है, मोस्ट कन्टामिनेटेड भनेर लेख्नुहोस्। सबैभन्दा धेरै कन्टामिनेटेड हुन्छ, त्यही पनि रिभर, नदी त झन् सबैभन्दा धेरै यो सोर्स मध्ये पनि है, नदी धेरै हुन्छ। त्यसपछि लामो दूरीमा चाहिँ लङ्गेस्ट डिस्टेन्स हुन्छ यसको भनेर लेख्नुहोस्, लङ्गेस्ट डिस्टेन्स भनेर लेख्नुहोस् है। त्यसपछि ग्राउन्ड वाटर भनेर लेख्नुहोस् है, 3 नम्बरमा चाहिँ ग्राउन्ड वाटर भनेर लेख्नुहोस्, जमिन मुनिको पानी। यो सबैभन्दा पुरानो है, पुरानो र एक्सेप्टेड एक्सेप्टेड वाटर हो, सबैभन्दा पुरानो र एक्सेप्टेड वाटर हो ग्राउन्ड वाटर भनेको है। त्यसपछि यो ग्राउन्ड वाटरमा चाहिँ तपाईँको चाहिँ हाई मिनरलहरू हुन्छ, सेफ्टी पनि हुन्छ है। यो लेस कन्टामिनेसन, यही हो लेस कन्टामिनेसन, सबैभन्दा कम कन्टामिनेसन हुने पानी भनेको यो ग्राउन्ड मुनिको पानी हुन्छ। अनि यसमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने ओइलहरू पर्छ है, ओइलहरू परिरहेको हुन्छ। यसको इक्जाम्पलमा बेस्ट हो है यो चाहिँ, ओइलहरू पर्छ, स्प्रिङहरू यसमा आउँछ, स्प्रिङहरू पाउँछ भनेर बुझ्नु होला। त्यसपछि यो ओइलको चाहिँ इक्जाममा सोधिरहेको थियो लुम्बिनी प्रदेश एचएमा चाहिँ है। ओइलमा चाहिँ कस्तो हुन्छ भने डिप र स्याडो भन्ने हुन्छ, डिप ओइल र स्यालो ओइल भन्ने हुन्छ होइन, स्यालो ओइल भन्ने हुन्छ। यो दुईटा मध्ये जति जमिन मुनि पानी गयो उति नै राम्रो हुन्छ, त्यही भएर यो सेफ पनि हो, बेस्ट पनि हो है, यो बेस्ट हो। त्यसपछि यो चाहिँ यसलाई लेस सेफ्टी भनेर बुझ्नु होला, स्यालो ओइल बुझ्नु होला। त्यो मेटाएँ है मैले यो माथिको। त्यसपछि तपाईँहरूले सेफ एन्ड होलसम वाटर भनेर लेख्नुहोस् है। कस्तो पानीलाई सेफ एन्ड होलसम वाटर भन्ने भनेर बुझ्नुपर्छ। Wholesome water, safe and wholesome water भनेर लेख्नुहोस् है। यसमा क्राइटेरियाहरू हुन्छ, कस्तो पानीलाई सेफ भन्ने भनेर डब्लुएचओको क्राइटेरियाहरू छ है, जसमा चाहिँ एक नम्बरमा चाहिँ free from pathogenic micro organism, free from pathogenic micro organism भनेर बुझ्नु होला। एउटा कुनै पनि पानीमा चाहिँ माइक्रो अर्गानिजम हुनु भएन है। फ्री फ्रम हजार्डियस केमिकल, कुनै पनि पानीमा केमिकल हुनु भएन है, हजार गर्ने खालको केमिकल हुनु भएन। त्यसपछि best for drinking and domestic purpose भनी लेख्नुहोस् है। डोमेस्टिक पर्पोज घरमा चाहिँ प्रयोग गर्ने खालको हुनुपर्छ र कुनै पनि स्मेलहरू अडरहरू हुनु भएन, नो स्मेल है। त्यसपछि नो कुनै पनि प्लिजेन्ट टेस्ट भनेर लेख्नुहोस् है, कुनै पनि स्वाद हुनु भएन, स्वाद नभएको भनेर लेख्नुहोस्। सोध्न सक्छ है, तल्लोको मध्ये सेफ एन्ड होलसम वाटरमा के पर्दैन भनेर बनाउन सक्छ क्वेसन, हेर्नुहोस् है। तल्लोको मेटाएँ मैले। त्यसपछि अब तपाईँहरूले वाटर रिक्वायरमेन्ट भनेर लेख्नुहोस् है, वाटर रिक्वायरमेन्ट्स भनेर लेख्नुहोस्। पानी कति चाहिन्छ हामीलाई भनेर हो है। यसमा चाहिँ फिजियोलोजिकल अथवा डेली निड्सको हिसाबमा हेर्नुहुन्छ भने तपाईँले 2 liters per person per day है। एक दिनमा एउटा मान्छेले 2 लिटर पानी खानुपर्छ भनेको यो फिजियोलोजीको लागि है। त्यसपछि टोटल चाहिँ एउटा व्यक्तिलाई कति चाहिन्छ भने चाहिँ टोटल रिक्वायरमेन्ट हेर्दाखेरि पर पर्सन भनेर लेख्नुहोस् है। पर पर्सन उसले खाना पकाएर, कपडा धोएर, बाँकी घरको काम गर्यो भने पनि उसलाई चाहिँ एक दिनमा चाहिँ कति चाहिन्छ भन्नुहुन्छ भने 150देखि 200 लिटर पर डे अनुसार चाहिन्छ है। 150देखि 200 लिटर पर डे चाहिन्छ भनेर लेख्नु होला। अनि त्यसपछि चाहिँ तपाईँहरूले हस्पिटलमा कति चाहिन्छ भन्ने टाइपले क्वेसन बनाउन सक्छ। हस्पिटलमा चाहिँ एउटा बिरामीको लागि 200देखि 250सम्म चाहिन्छ भनेर याद गर्नुहोला है। त्यसपछि अर्बन रुरल एरियातिर लेखौँ है पहिले। रुरल एरियातिर गाउँघरतिर कति चाहिन्छ भनेर सोध्न सक्छ है। त्यसमा चाहिँ 40देखि 60 लिटरसम्म एक दिनमा चाहियो। 60 litre per person per day भनेर चाहिन्छ भन्ने बुझ्नु होला। यो चाहिँ वाटरको रिक्वायरमेन्ट हो है, वाटरको रिक्वायरमेन्ट हो, मैले माथिको मेटाएँ। त्यसपछि तपाईँले चाहिँ वाटर क्वालिटी भनेर लेख्नुहोस् है हेडिङ। वाटर नदेखिँदो रहेछ माथि, वाटर क्वालिटी भनेर लेख्नुहोस्। वाटर क्वालिटी भनेर लेख्नुहोस् है। वाटर क्वालिटी भनेर लेख्नुहोस्। यसमा चाहिँ फिजिकल रूपमा हामीले हेर्नुपर्ने भनेको फिजिकल क्वालिटीमा आँखाले देख्ने चिजमाथि है, देख्ने टच स्मेलहरू यस्तो यस्तो थाहा पाउनको लागि हामीले कलर हेर्नुपर्ने हुन्छ है। कलर, अर्डर चाहिँ अर्डरलेस हुनुपर्छ है भन्ने बुझ्नु होला। त्यसपछि टर्बिडिटीहरू हेर्नुपर्ने हुन्छ, टर्बिडिटी है। त्यसपछि पिएच हेर्नुपर्ने हुन्छ, पानीको पिएच कति हुन्छ भनेर सोधिरहेको हुन्छ है। त्यसपछि टेम्परेचर भनेर लेख्नु होला है। टेम्परेचर चाहिँ 5देखि 10 डिग्री सेल्सियस सबैभन्दा राम्रो है। 5देखि 10 डिग्री सेल्सियस अथवा 40देखि 50 डिग्री फरेनहाइटमा चाहिँ हुन्छ है। पिएच हेर्दाखेरि पानीको पिएच थाहा छ होला तपाईँहरूलाई। पानीको पिएच जहिले पनि 6.5देखि 8.5 हुन्छ है। अब यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ, पानीको कलर र ऊबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ है। कलर 5 टिसियु भन्ने हुन्छ, ट्र्यास कलर युनिट भनेको टिसियु भनेको ट्र्यास कलर युनिट भनेर लेख्नुहोस्। त्यसपछि टर्बिडिटी हेर्दाखेरि 5 NTU भन्ने हुन्छ, नेफ्लोमेट्रिक ट्र्यास युनिट भनेर लेख्नुहोस् है। ट्र्यास युनिट यो चाहिँ लेख्नुहोस्। तलको मेटाएँ मैले। अब त्यसपछि चाहिँ केमिकल क्वालिटी भनेर लेख्नुहोस् है। केमिकल क्वालिटी, केमिकल क्वालिटीमा केही केमिकलहरूको भ्यालु हेर्नुपर्ने हुन्छ। त्यतिसम्म पानीमा रहेछ भने त्यो ठिक हो है। फेरि जस्तै फ्लोराइड, फ्लोराइडको भ्यालु चाहिँ कति हुनुपर्छ भन्दाखेरि चाहिँ 0.5देखि यो 0.5देखि 1.5 हुनुपर्छ हेर्नुहोस् है। फ्लोराइडको यो यस्तो यस्तो भ्यालुहरूबाट कहिले कसो यिनीहरू क्वेसन बनाउन सक्छ हेर्नुहोस् है। त्यसपछि आर्सेनिक, आर्सेनिकबाट चाहिँ 0.01 mg पर लिटरका हिसाबमा बनाउनु। अब मैले यहाँभित्र लेखाइनँ है, फ्लोराइडमा चाहिँ फ्लोराइड कम भयो भने डेन्टल क्यारिजहरू हुने, धेरै भयो भने फ्लोरोसिस हुन्छ है, त्यो मैले लेखाइनँ। आर्सेनिकले स्किन क्यान्सर चाहिँ यसले इन्डिकेट गर्छ है, धेरै भयो भने स्किन क्यान्सर। तराईमा धेरै देखिरहेको भने आर्सेनिक छ है अहिले चाहिँ। त्यसपछि आइरन, पानीमा आइरनको मात्रा चाहिँ 0.3 mg per litre हुनुपर्छ भनेर याद गर्नु होला। त्यसपछि नाइट्राइट चाहिँ 3 mg per litre, 3 mg per litre भनेर याद गर्नु होला है। नाइट्राइटको एउटा विशेषता के छ भने यसले चाहिँ रिसेन्ट कन्टामिनेसन भएको थाहा हुन्छ, रिसेन्ट कन्टामिनेसन भएको कुरा थाहा दिन्छ, जानकारी दिन्छ, इन्डिकेट गर्छ भनेर बुझ्नु होला। त्यसपछि नाइट्रेट, नाइट्रेटको भ्यालु, नाइट्राइट र नाइट्रेट दुईटा हुन्छ। नाइट्रेटको चाहिँ 50 mg 1 litre पानीमा पर वाटरमा चाहिँ हुनुपर्छ, पर लिटरमा चाहिँ हुनुपर्छ है। यसले चाहिँ ओल्ड अथवा रिमोट कन्टामिनेसन इन्डिकेट गर्छ है, इन्डिकेट ओल्ड अथवा रिमोट कन्टामिनेसन भनेर याद गर्नुहोस्, ओल्ड अथवा रिमोट कन्टामिनेसन भनेर याद गर्नुहोला है। अब यो लेख्नुभयो भने चाहिँ यो नर्मल कुरा चाहिँ याद गर्नुपर्छ। ठिकै छ सर। नाइट्रेटको 50 mg per litre indicate old अथवा रिमोट कन्टामिनेसन भनेर याद गर्नु होला। नाइट्राइटले चाहिँ रिसेन्ट कन्टामिनेसन थाहा हुन्छ। यति थाहा पाउनु भयो भने 3 नम्बरमा चाहिँ अब माइक्रोबायोलोजिकल क्वालिटी भनेर याद गर्नु पर्यो है। माइक्रोबायोलोजिकल क्वालिटी, माइक्रोबायोलोजिकल क्वालिटी भनेर लेख्नुहोस्। यसमा चाहिँ हामीले त्यो माइक्रोब्स छ कि छैन भनेर पानीमा हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कोलिफर्म टेस्ट गर्नुपर्ने हुन्छ। कोलिफर्म टेस्ट गर्ने भनेर बुझ्नु होला यसमा माइक्रोबायोलोजिकल टेस्टमा है, जसमा चाहिँ फिकल कन्टामिनेसन हेरिन्छ है। पानीमा चाहिँ फिकल कन्टामिनेसन छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ है। अनि यो गर्नको लागि के हुनुपर्छ भन्दाखेरि तपाईँको 95% वाटरमा चाहिँ जिरो इकोलाई हुनुपर्छ भन्ने कुरा छ। 95% वाटरमा चाहिँ जिरो इकोलाई हुनुपर्छ भन्ने कुरा छ। हेर्नुहोस् है यसमा, जसमा चाहिँ यो टेस्ट गर्नको लागि कोलिफर्म टेस्ट चाहिँ इजेकमेन टेस्ट भन्ने सुन्नुभयो होला है। इजेकमेन टेस्ट गर्नुपर्ने हुन्छ। मैले तलको मेटाएँ है। कोलिफर्मको लागि इजेकमेन टेस्ट गर्नुपर्ने हुन्छ। तलको लेख्नुभयो होला, मैले मेटाएँ ल। इजेकमेन टेस्ट लेख्नुभयो है। बुझ्नु त बुझ्नु भएको होला होइन, नबुझेपछि भन्नु होला है। इजेकमेन्ट टेस्टमा चाहिँ फिकल स्ट्रेप्टोकोकाईहरू दुईटा कुरा हेर्छौँ हामीले। एउटा चाहिँ फिकल स्ट्रेप्टोकोकाई हेर्नुपर्ने हुन्छ है। त्यसपछि अर्को चाहिँ कोलिफर्म पर्फिजेन्स भनेर लेख्नुहोस्। कोलेस्ट्रिडियम पर्फिजेन्स भनेर लेख्नुहोस्। दुईवटा कुरा हेर्नुपर्ने हुन्छ है हामीले यो गर्दाखेरि। यसले चाहिँ रिसेन्ट कन्टामिनेसन थाहा हुन्छ। रिसेन्ट कन्टामिनेसन यो लोकसेवामा सोधिसकेको क्वेसन है। फिकल स्ट्रेप्टोकोकाई यसले चाहिँ लेट अथवा ओल्ड अथवा रिमोट कन्टामिनेसन भएको कुरा थाहा हुन्छ। यो लोकसेवामा सोधिसकेको क्वेसन है, फिकल स्ट्रेप्टोकोकाई भनेर सोधिसकेको क्वेसन हो हेर्नुहोस् है। एउटा चाहिँ अब रेडियो एक्टिभ क्वालिटी भन्ने छ, यसमा अल्फा र रेडियो एक्टिभ क्वालिटी भन्ने छ है। यसमा अल्फा र बिटाको भ्यालु हुन्छ, यो चाहिँ हेर्ने हो।
यो नेपालमा चाहिँ युजमा छैन है, नो युज इन नेपाल भनेर लेख्नु। रेडियो एक्टिभ क्वालिटीमा अल्फा र बिटाको भ्यालु हेर्ने हो, यसमा नेपालमा चाहिँ प्रयोगमा छैन है, त्यो बुझ्नु होला तपाईँहरूले, त नेपालमा प्रयोगमा पनि छैन फेरि है। त्यसपछि अब यो लेख्नुभयो भने मैले माथि मेटाएँ है, के हेरौँ मेटाम, माथिको मेटाएँ ल। तपाईँले अब चाहिँ वाटर प्युरिफिकेसन भनेर लेख्नुहोस् है। Water purification at small scale लेख्नुहोस् है, स्मल स्केल अथवा यो घरमै गर्ने भनेर लेख्नुहोस् न, घरमै। Water purification at small scale, घरमै के के गर्ने पानीलाई शुद्धिकरण गर्नको लागि भन्ने हो। एक नम्बरमा चाहिँ बोइलिङ है, बोइलिङ भनेर लेख्नु होला। सुरुमा चाहिँ पानीलाई तताउनु पर्ने, बेस्ट घरको लागि सबैभन्दा राम्रो है, बेस्ट ड्रिङ्किङ पर्पोज भनेर लेख्नुहोस्। यो सुदूरपश्चिम अयबमा सोधिसकेको क्वेसन हो है, सुदूरपश्चिम अयबमा सोधेको क्वेसन हो यो। सबैभन्दा घरमा प्रयोग हुने वाटर प्युरिफिकेसनको बेस्ट कुन हुन्छ भनेर सोधिसकेको थियो, बोइलिङ हो है बेस्ट। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 10देखि 20 मिनटसम्म बोइल गर्छौँ है, उमाल्छौँ पानीलाई, उमाल्ने भन्ने बुझ्नु होला। 10देखि 20 मिनटसम्म पानीलाई उमाल्छौँ। अनि यसमा चाहिँ के हुन्छ भने स्पोर्सहरू मार्न सक्दैन भन्ने बुझ्नु हुन, स्पोर्सहरू मार्न सक्दैन भनेर बुझ्नु होला। सबैभन्दा सजिलो तरिका पनि यही हो, सजिलो तरिका पनि यही हो र पुरानो तरिका पनि हो है यो, पुरानो भनेर लेख्नुहोस् है, पुरानो तरिका पनि हो। बोइलिङमा यो लेख्नुहोस् है। बोइलिङको चाहिँ ड्रिङ्किङ पर्पोजका लागि सबैभन्दा राम्रो यो सुदूरपश्चिममा सोधिसकेको क्वेसन हेर्नुहोस् है। त्यसपछि चाहिँ अर्को भनेको तपाईँको स्पोर्स मार्न सक्दैन, यसको एउटा नराम्रो बेफाइदा भनौँ कि अब के भनौँ त्यसलाई है, स्पोर्स मार्न सक्दैन। बाँकी सबैभन्दा सजिलो पनि यही हो, पुरानो तरिका पनि हो भनेर तपाईँहरूले चाहिँ यसलाई बुझ्नु पर्यो है। यो गर्नुभयो भने मैले मेटाउँछु है यो। अब यसमा चाहिँ केही रोल यस्तोहरू हुन्छ कहिले कसो, रोलिङ बोइलिङको टाइम कति मिनट हो, यस्तो यस्तो क्वेसनहरू बनाउन सक्छ है। रोलिङ बोइलमा पनि 10देखि 20 मिनटै टाइम हो भन्ने बुझ्नु होला। अब यिनीहरू भनेको टेम्पोररी हार्डनेसका लागि काम गर्छ, हटाउनको लागि भनेर बुझ्नु है। टेम्पोररी हार्डनेस रिमुभ गर्छ भनेर बुझ्नुहोस्, हार्डनेस रिमुभ गर्छ, टेम्पोररी हार्डनेस रिमुभ गर्छ भनेर बुझ्नु होला। यो बुझ्नुभयो भने मैले मेटाएँ है, बोइलिङमा यत्तिकै छ। त्यसपछि 2 नम्बरमा चाहिँ फिल्ट्रेसन भनेर लेख्नुहोस् है। घरमा हामी फिल्टर प्रयोग गर्छौँ है, फिल्टरेसन, घरमा पनि फिल्ट्रेसनको प्रयोग गरिरहेको हुन्छौँ हामी, जसमा चाहिँ सेरामिक र च्याम्बर कोठा कोठा होला भएको होला होइन, च्याम्बरलेन फिल्टरको प्रयोग गर्छौँ है, फिल्टरको युज हुन्छ भनेर लेख्नुहोस्।
रोक्ने। के छ, बुझिराख्नु भएको हो कि होइन? एकैछिन है, बुझिराख्नु भएको छ कि छैन भन्नु।
Sir, good morning.
Good morning, good morning.
लगाइदिउँ।
के छ बुझ्नु?
बोर्ड अलि क्लियर आएको थिएन कि सर?
ए।
ब्लर देखिएको थियो।
ठिकै छ, अलि यतादेखि लेख्छु म है। बुझिराख्नु भएको छ?
मजाले सर, ठिक छ एकदम।
ए ठिकै छ, बुझ्नु। अब यो मैले मेटाएँ ल। अब फिल्ट्रेसनमा चाहिँ घरमा प्रयोग गर्ने यो पानी चाहिँ प्रत्येक हप्ता चाहिँ सफा गर्नुपर्ने हुन्छ, प्रत्येक हप्ता सफा गर्नुपर्छ भन्ने बुझ्नुहोस्। यो फिल्टरलाई है प्रत्येक हप्ता सफा गर्नुपर्ने हुन्छ फिल्टरलाई भनेर बुझ्नु होला। त्यसपछि यो फिल्टरले चाहिँ भाइरस मार्न सक्दैन है, भाइरसलाई मार्न सक्दैन भन्ने बुझ्नुहोस्। क्वेसन चाहिँ जसरी पनि बनाउन सक्छ, तलको मध्ये स्मल स्केल अथवा हाउस होल्ड लेभलमा घरमै पानी प्युरिफिकेसन गर्नको लागि कुन तरिका प्रयोग गरिँदैन भनेर यो तरिकाहरू माथि राखेर है जस्तो पनि बनाउन सक्छ। क्वेसन चाहिँ उसको भयो, तपाईँहरूले चाहिँ पढ्नु पर्यो आफूले। त्यसपछि केमिकल डिसइन्फेक्सन भनेर लेख्नुहोस् है, केमिकल डिसइन्फेक्सन भनेर लेख्नुहोस् केमिकलमा है। केमिकल डिसइन्फेक्सनमा तपाईँहरूलाई थाहा भएकै कुरा हो, 2% आयोडिन, आयोडिनको 2% है, 2% आयोडिनको 2% ड्रप भनेर बुझ्नु न, 2% दुई थोपा लेख्नु भइहाल्छ है। 2 ड्रपले 1 लिटर पानी फिल्टर गर्छ भनेर बुझ्नुहोस् है, 1 लिटर पानी फिल्टर गर्दछ भनेर याद गर्नु। 1 लिटर पानी फिल्टर गर्दछ। अनि आयोडिनको समय भनेको तपाईँको काम गर्नलाई आयोडिनको समय थप हालिसकेपछि कति मिनटपछि चाहिँ यसले काम गर्न सुरु गर्छ होइन भनेर भन्दाखेरि 20 देखि 30 मिनट भनेर लेख्नुहोस् होला, यो लेख्नु होला है। त्यसपछि इमर्जेन्सी जस्तै डिजास्टरहरू पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ बेस्ट हुन्छ। किन बेस्ट हुन्छ भन्दा यसको समय छोटो हुन्छ, छोटो समयमा चाहिँ धेरैलाई पानी हुनुपर्ने त्यस्तो अवस्था आउन सक्छ, त्यही भएर इमर्जेन्सीमा चाहिँ बेस्ट हुन्छ है भनेर बुझ्नु होला आयोडिन। अब अर्को केमिकलमा, केमिकल डिसइन्फेक्सनमा चाहिँ तपाईँले ट्याब्लेट क्लोरिन भनेर लेख्नुहोस् है। 500 एमजीको ट्याब्लेट हुन्छ, ट्याब्लेट क्लोरिन चाहिँ 500 एमजीको हुन्छ भनेर लेख्नुहोस्। यसले चाहिँ 20 लिटर पानीलाई शुद्धिकरण गर्छ, 20 लिटर पानीलाई शुद्धिकरण गर्दछ भनेर लेख्नुहोस् है। 20 लिटर पानीलाई शुद्धिकरण गर्दछ भनेर लेख्नुहोस्। अब यहाँ कस्तो हुन्छ भने तपाईँहरूलाई थाहा भएको कुरा चाहिँ एउटा के छ भन्दा 2.5 ग्राम ब्लिचिङ पाउडरले 2.5 ग्राम ब्लिचिङ पाउडरले 1000 होइन 1000 लिटर पानीलाई प्युरिफिकेसन गर्छ भन्ने थाहा पाएको कुरा हो। पानीलाई प्युरिफिकेसन, प्युरिफाई गर्छ, यो लेख्नु छ, इम्पोर्टेन्ट छ। यो मेटाएँ मैले तलको। अर्को चाहिँ के लेख्नुहोस् भन्दाखेरि potassium permanganate, potassium permanganate होइन, potassium permanganate most effective केमिकलमा पर्छ है। मोस्ट इफेक्टिभ हो, मोस्ट इफेक्टिभ हुन्छ, मोस्ट इफेक्टिभ फर भिब्रियो कोलेराको लागि है। भिब्रियो CHOLERA cholera, यो चाहिँ बुझ्नु होला। र सबैभन्दा कम युज हुन्छ है, लेस युज केमिकल मेथड भनेर लेख्नुहोस् है। यो केमिकल मेथड कमै प्रयोग भएर हुन्छ कि यो चाहिँ। त्यसपछि अर्को चाहिँ 4 नम्बरमा सोडिस भनेर लेख्नुहोस् है, सोडिस भनेर लेख्नुहोस्। यसमा चाहिँ 6 घन्टा जति, यसको फुल फर्म हेर्नु होला है तपाईँहरूले, 6 घन्टा जति, 6 घन्टा जति ट्रान्सप्यारेन्ट बोतलमा, 6 घन्टा जति ट्रान्सप्यारेन्ट बोतलमा घामबाट आएको लाइट किरणहरू लेखौँ, आएको किरणहरूमा एक्सपोज, आफ्नो तल नदेखिएको थोरै एक्सपोजर गराइन्छ भनेर बुझ्नु होला है। यो एक्सपोजर गराइन्छ भनेर सोडिसमा बुझ्नु होला। अनि यसमा चाहिँ अल्ट्राभायोलेट रेजहरू हुन्छ है, यता लेख्नुहोस् अल्ट्रा भायोलेट रेजहरू हुन्छ भनेर बुझ्नुहोस्, अल्ट्राभायोलेट रेजहरू। त्यो बुझ्नुभयो भने हुन्छ है, अल्ट्राभायोलेट रेजहरू हुन्छ भनेर। यो सक्नुभयो भने अब म लार्ज स्केलको लेखाउँछु। मेटाएँ मैले माथिको। के छ बुझिराख्नु भएको छ? ल मैले लेखाएँ है, अरू तलको पनि मेटाएँ। अब लार्ज स्केल भनेर लेख्नुहोस् है। लार्ज स्केलमा चाहिँ के गर्ने भन्ने हुन्छ। एउटा फर्स्टमा चाहिँ हामी स्टोरेज गर्नुपर्ने हुन्छ, स्टोरेज, त्यसपछि फिल्ट्रेसन गर्नुपर्ने हुन्छ। फिल्टरेसनमा चाहिँ स्लो स्यान्ड फिल्टर र rapid sand filter, rapid sand filter भनेर लेख्नुहोस् है। स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टर गर्नुपर्ने हुन्छ, इम्पोर्टेन्टहरू छन् है, स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टर। लास्टमा चाहिँ हाम्रो डिसइन्फेक्सन गर्नुपर्ने हुन्छ। यो डिसइन्फेक्सनबाट अस्ति क्वेसन गण्डकी एचएमा सोधिसकेको क्वेसन है। तलको मध्ये लार्ज स्केल वाटर प्युरिफिकेसनमा कुन पर्दैन भनेर क्वेसन सोधिसकेको थियो। यसमा पर्ने भनेको तपाईँको क्लोरिनेसन पर्छ, ओजोनेसनहरू पर्छ है, क्लोरिनेसनहरू पर्छ, ओजोनेसनहरू पर्छ भनेर बुझ्नु होला है। डिसइन्फेक्सन गर्नको लागि यदि लेख्नुभयो भने चाहिँ फर्स्टमा चाहिँ हामी स्टोरेजको बारेमा लेख्छौँ है। स्टोरेज भनेर लेख्नुहोस् है। यो स्टोरेजमा कस्तो हुन्छ भनेपछि लार्ज स्केलको पनि फर्स्ट स्टेप हो है। फर्स्ट स्टेप चाहिँ हो है। यो चाहिँ लार्ज स्केलको लागि, फर लार्ज स्केल लेख्नु न, large scale water purification, large scale water purification भनेर लेख्नु। First step for large scale water purification भनेर लेख्नुहोस् है। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि 24 घन्टापछि यस्तो, यसमा चाहिँ हामीले गर्ने भनेको केमिकलबाट तिनवटा तरिका हुन्छ यसमा पनि हेर्नुहोस् है। एमोनियाको लेभल कम गर्ने हेर्नुहोस् है, यसमा हामीले गर्ने भनेको, र नाइट्रेटको लेभल चाहिँ हाई गर्नुपर्ने हुन्छ, लेभल हाई गराएर वाटरलाई प्युरिफाई गरिन्छ भनेर बुझ्नुहोस् है। वाटरलाई प्युरिफाई गरिन्छ। अनि म्याक्सिमम चाहिँ 10 देखि 14 दिनसम्म, म्याक्सिमम 10 देखि 14 दिनसम्म चाहिँ हामीले स्टोरेज गर्न मिल्छ है। 10 देखि 14 दिनसम्म स्टोरेज गरिन्छ भनेर लेख्नुहोस् है। म्याक्सिमम 10 देखि 15 दिनसम्म स्टोरेज गरिन्छ भनेर लेख्नु। म्याक्सिमम 10 देखि 15 दिनसम्म स्टोरेज गरिन्छ भनेर लेख्नु। यो लेख्नु भयो भने चाहिँ अब स्लो सेन्ड फिल्टर र ऱ्यापिड सेन्ड फिल्ट्रेसनको लेख्नु है। थोरै मेटाएँ मैले माथिको। यता स्लो स्यान्ड फिल्टर भनेर लेख्नुहोस् है, यता चाहिँ ऱ्यापिड सेन्ड फिल्टर भनेर लेख्नुहोस्। अनि ऱ्यापिड सेन्ड फिल्टर भनेर लेख्नुहोस् है। यो चाहिँ 2 नम्बरमा हाम्रो फिल्ट्रेसन थियो नि, त्यही भएर स्लो सेन्ड फिल्टर र ऱ्यापिड सेन्ड फिल्टर भनेर फरक लेख्दैछौँ हामी, हेर्नुहोस् है, त्यो बुझ्नु होला। यो चाहिँ स्लो सेन्ड फिल्टर इङ्ग्लिस अथवा बायोलोजिकल फिल्ट्रेसन पनि भनिन्छ है, फिल्ट्रेसन पनि भनिन्छ भनेर लेख्नुहोस्। इङ्ग्लिस अथवा बायोलोजिकल फिल्ट्रेसन भनेर भनिन्छ। यो चाहिँ अमेरिकाबाट बनेको हुँदा यसलाई चाहिँ अमेरिकन मेथड पनि भनिन्छ है, अमेरिकन मेथड भनेर पनि बुझिन्छ, अमेरिकन मेथड भनेर पनि बुझिन्छ है। यसमा चाहिँ के हुन्छ भने 98 देखि 99% चाहिँ, 98 देखि 99% फिल्ट्रेसन हुन्छ, ब्याक्टेरियाहरू फिल्टर हुन्छ है, ब्याक्टेरियाहरू फिल्टर हुन्छ भनेर लेख्नुहोस्। 98 देखि 99% ब्याक्टेरियाहरू फिल्टर हुन्छ भनेर लेख्नुहोस्। तलको मेटेँ है मैले।
यता चाहिँ 98देखि 99.99%, 98देखि 99.99% चाहिँ ब्याक्टेरिया फिल्टर हुन्छ भनेर लेख्नुहोस्। यसको साइज, स्लो स्यान्ड फिल्टरको साइज हेर्नुभयो भने 0.4देखि 0.7 mm हुन्छ भने ऱ्यापिड स्यान्ड फिल्टरको 0 पोइन्ट, सरी है, यो मिस्टेक भएछ यता, यो पनि मिस्टेक, यहाँ सच्याउनु है, यो चाहिँ मिस्टेक भएछ है। स्लो स्यान्ड फिल्टरले चाहिँ 98देखि 99.99% भनेर लेख्नुहोस् है। यता चाहिँ 98देखि 99% भनेर लेख्नुहोस्। 98देखि 99% फिल्टर गर्छ भनेर। यसको साइज, स्लो स्यान्ड फिल्टरको साइज हेर्नुहुन्छ भने तपाईँको 0.2देखि 0.3 mm को हुन्छ भने यता 0.4देखि 0.7 mm को साइज हुन्छ भनेर लेख्नुहोस् है। साइजमा चाहिँ अब यो स्लो स्यान्ड फिल्टरलाई हर्ट अफ फिल्टर पनि भनिन्छ है। फिल्टरको पनि मुटु नै मान्छ कि यसलाई हर्ट अफ फिल्टर भनेर बुझिन्छ, बुझ्नु होला। हेर्नुहोस् है, यो दुइटैका केही स्टेपहरू छन्, अब कुन कुन स्टेप के के हो भनेर सोध्न सक्छ, हेर्नुहोस् है। त्यही भएर अब हामी दुइटैको अब तपाईँहरूले स्टेपहरू हेर्नु होला है, स्टेप्सहरू हेर्नु होला। स्लो स्यान्ड फिल्टरको स्यान्ड बेडहरू हुन्छ है। ऱ्यापिड फर्स्टमा चाहिँ ट्रिटमेन्ट अफ र वाटर भन्ने हुन्छ एउटा स्टेपमा चाहिँ फोहोर पानीलाई सफा गर्नुपर्ने। दुई नम्बरमा स्यान्ड बेड हुन्छ। तिन नम्बरमा फिल्टर कन्ट्रोल हुन्छ। चार नम्बरमा चाहिँ अन्डरग्राउन्ड पाइप सिस्टम हुन्छ कि अन्डरग्राउन्ड पाइप लाइन्स भनेर हुन्छ, पाइप लाइन्स हुन्छ। स्टेप्सहरू हेर्नुभयो भने है, स्लो स्यान्ड फिल्टरको स्टेपहरू यस्तो हुन्छ भने ऱ्यापिड स्यान्ड फिल्टरको स्टेप्सहरूमा चाहिँ सिओए कोगुलेसन भन्ने यस्तो हुन्छ है। त्यसपछि ऱ्यापिड मिक्सिङ हुन्छ, ऱ्यापिड मिक्सिङहरू भनेर यस्तो चाहिँ अरू बाँकी स्टेप चाहिँ हेर्नु होला है तपाईँहरू। यो चाहिँ रिटर्नको लागि हो, एमसिक्यूमा त सोध्दैन यो स्टेपहरू, रिटर्नको लागि हो, तपाईँहरू हेर्नु होला है। दुइटै हेर्नु होला, एमसिक्यू चाहिँ यहाँदेखि बनाउन सक्छ बनायो भने। अब यो सक्नुभयो भने चाहिँ क्लोरिनेसनको बारेमा लेखौँ थोरै, हेर्नुहोस् है। क्लोरिनेसनको बारेमा मैले मेटाएँ है। अब क्लोरिनेसनको बारेमा लेख्नु पर्यो है। क्लोरिनेसन भनेर लेख्नुहोस् है, इम्पोर्टेन्ट छ क्लोरिनेसन। तपाईँहरूले क्लोरिनेसनको बारेमा जान्नै पर्ने हुन्छ, यहाँदेखि लोकसभामा धेरै क्वेसन सोध्छ है। यो कस्तो मेथड, क्लोरिनेसन कस्तो मेथड हो भनेर सोध्यो भने यो डिसइन्फेक्सन मेथड है, डिसइन्फेक्सन मेथड हो भनेर लेख्नुहोस् एउटा है। क्लोरिनेसन कस्तो हो भन्यो भने डिसइन्फेक्सन मेथड हो र यसलाई चाहिँ प्रिकरेन्ट डिसइन्फेक्सन पनि भनिन्छ, डिसइन्फेक्सन पनि भनिन्छ। सबैभन्दा चिप हुन्छ तर इफेक्टिभ हुन्छ है, चिप हुन्छ तर इफेक्टिभ हुन्छ, इफेक्टिभ हुन्छ भनेर लेख्नुहोस् है। त्यसपछि सबैभन्दा मोस्ट कमनली युज चाहिँ यही हुन्छ है, मोस्ट कमनली युज चाहिँ हुन्छ है, मोस्ट कमनली युज हुन्छ क्लोरिनेसन। यसले मुख्य काम चाहिँ के हो भनेर सोध्न सक्छ है। मुख्य काम भनेको चाहिँ क्लोरिनेसनको मुख्य काम भनेको ब्याक्टेरियोसाइडल एक्सन गर्छ है, ब्याक्टेरियालाई मार्छ, ब्याक्टेरियोसाइडल एक्सन भनेर लेख्नुहोस्। यसको मुख्य काम भनेको है ब्याक्टेरियोसाइडल एक्सनको काम गर्छ। तलको मेटाएँ है मैले, ब्याक्टेरियोसाइडल एक्सनमा काम गर्छ। हेर्नुहोस्, यसले नमार्नेमा है, नो किल्स भनेर लेख्नुहोस् न, नमार्नेमा चाहिँ के मार्दैन भन्ने क्वेसन हुन्छ। पोलियो भाइरस, हेपाटाइटिस र स्पोर्ट्सहरू मार्दैन है, हेपाटाइटिस र स्पोर्ट्स। यो अस्ति क्वेसन एचएमा कोसीमा सोधिसकेको क्वेसन है, अस्ति भर्खरै सोधेको क्वेसन, एचएमा सोधिसकेको क्वेसन हो। क्लोरिनले कसरी काम गर्छ भनेर सोध्छ। तिनवटा तरिकाबाट एक्सन अफ क्लोरिन भनेर तिनवटा तरिकाबाट काम गर्छ भनेर बुझ्नु होला है। क्लोरिनको एक्सन हेर्नुभयो भने तिनवटा तरिका हुन्छ। एउटा चाहिँ अक्सिडेसन तरिकाबाट है, अक्सिडेसनबाट मार्ने काम गर्छ भने अर्को डिसइन्फेक्सनबाट मार्छ र अर्को चाहिँ कोगुलेसन। यो चाहिँ क्लोरिनको एक्सन चाहिँ कसरी गर्छ भनेर माथि अप्सन बनाउन सक्छ, यस्तो बनायो भने चाहिँ सबै हुन्छ है। यो माथिको लेख्नुभयो भने मैले मेटाएँ है। अब यसमा चाहिँ के बुझ्नु होला, सबैभन्दा प्राय युज हुने क्लोरिन भनेको प्राय युज भनेको ब्लिचिङ पाउडर नै हो है। ब्लिचिङ पाउडर 33%, कति पर्सेन्ट भनेर लोकसेवामा त कोसीमै सोधिसकेको क्वेसन है। यो चाहिँ एमसिक्यू भिआइपी छ, एमसिक्यू भिआइपी भनेर लेख्नु होला है। प्राय युज ब्लिचिङ पाउडर नै हुन्छ है, 33% पाउँछ भनेर पनि बुझ्नु होला। यो चाहिँ सोधिसकेको क्वेसनमा पर्छ है। अनि यसमा चाहिँ यो भित्र पनि हाई कन्सन्ट्रेटेड क्लोरिन कुन हो भनेर क्वेसन सोध्न सक्छ। क्लोरिन भनेको तपाईँको हाइपोक्लोराइड हो चाहिँ हो है, हाइपोक्लोराइड हो, जुन चाहिँ 60 देखि 70% हुन्छ है। यो पनि भिआइपी क्वेसन है, भिआइपी लेख्नुहोस्, जुन चाहिँ 60 देखि 70% हुन्छ भनेर बुझ्नु होला है। अनि यो बुझ्नुभयो भने तपाईँले अर्को चाहिँ अब क्लोरिनको डोजहरू लेखौँ है। क्लोरिनेसनको डोज भनेर लेख्नुहोस्, डोज भनेर लेख्नुहोस्। डोज पनि इम्पोर्टेन्ट छ है, जान्नै पर्ने हुन्छ। नर्मल डोज हेर्दाखेरि तपाईँको नर्मल 0.5 mg per litre हुन्छ है, 0.5 mg per litre हुन्छ। आउटब्रेकको बेलामा चाहिँ ड्युरिङ आउटब्रेकको बेलामा 0.7 mg per litre भनेर लेख्नुहोस् है, 0.7 mg per litre। त्यसपछि स्विमिङ पुलहरूमा होइन, स्विमिङ पुलहरूमा चाहिँ तपाईँको कति हुन्छ भने स्विमिङ पुलहरूमा चाहिँ 1 mg per litre हुन्छ भनेर लेख्नुहोस् है। अनि अघि पनि लेखिसक्यौँ हामीले, 2.5 ग्राम ब्लिचिङ पाउडरले चाहिँ हाम्रो 1000 लिटर पानी फिल्ट्रेसन गर्छ भनेर लेख्नुहोस् है, फिल्ट्रेसन गर्छ भनेर लेख्नुहोस्। त्यसपछि यसको टाइम भनेको चाहिँ काम गर्ने टाइम भनेको चाहिँ 30 देखि 60 मिनटको हो है।
अनि एउटै मात्र छान्नु पर्यो भने 1 घन्टा लगाउनु होला, बेस्ट हुन्छ है। 30देखि 60 मिनट हो, एउटा मात्र छान्नु पर्यो भने 1 घन्टा लगाउनु होला, राम्रो चाहिँ त्यही हो। अब क्लोरिन पानीभित्र गएको र पानीभित्र गइसकेपछि त्यो घुलिने टाइम चाहिँ अब त्यसरी सोधिरहेको हुन्छ कि त्यसलाई के भनिन्छ, घुलिँदासम्मको समय अवधिलाई के भन्छ भन्छ, त्यसलाई चाहिँ ब्रेक पोइन्ट भन्छ है। मैले माथिको मेटाएँ ल। क्वेसन चाहिँ कसरी बनाएको हुन्छ भने फेरि माथि तैरिएको हुन्छ है, residual chlorine, free residual chlorine हैन, देखिन सुरु हुनुलाई, देखिन सुरु हुनुलाई फेरि रेसिडुअल क्लोरिन देखिन सुरु हुनुलाई ब्रेक पोइन्ट भनिन्छ भनेर बुझ्नु होला। ब्रेक पोइन्ट भनिन्छ भनेर लेख्नुहोस् है, ब्रेक पोइन्ट भनिन्छ भनेर लेख्नुहोस्, ब्रेक पोइन्ट नै भनिन्छ। र अर्थोटोलिडिन टेस्टबाट चाहिँ नापिन्छ है, अर्थोटोलिडिन टेस्टबाट चाहिँ अब यो फ्री हो कि कम्बाइन हो भनेर जाँचिन्छ है, फ्री हो कि कम्बाइन क्लोरिन भनेर जाँचिन्छ है, क्लोरिन जाँचिन्छ। यो एचएमा सोधिसकेको क्वेसन हो, लुम्बिनीमा है, लुम्बिनी एचए, लुम्बिनी एचए भनेर लेख्नुहोस् है, लुम्बिनी एचएमा सोधिसकेको क्वेसन हो यो। तपाईँले हेर्नुभयो भने है, तपाईँले चाहिँ लगभग एउटा क्लोरिन जाँच गर्नलाई एउटा सानो इन्स्ट्रुमेन्ट हुन्छ, होराक्स एपराटस भन्ने होला। क्लोरिन जाँच्नेलाई एउटा सानो इन्स्ट्रुमेन्ट हो है। यसले चाहिँ के गर्छ भने यसले चाहिँ के कुरा इन्डिकेट गर्छ भनेर सोधिरहेको हुन्छ प्रायः है। यस्तो लेख्नुहोस्, इस्टिमेसन अफ क्लोरिन कति छ भनेर है, इस्टिमेसन अफ क्लोरिन थाहा हुन्छ एउटा कुरा। त्यसपछि दोस्रो कुरा डिसइन्फेक्सन अफ वाटर भनेर थाहा हुन्छ है, डिसइन्फेक्सन अफ वाटर भनेर, डिसइन्फेक्सन अफ वाटर भनेर याद गर्नु होला है। Estimation of chlorine, disinfection of water भनेर दुईटा कुरा याद गर्नु। यसले थाहा दिने भनेको अब यो थाहा पाउनु भयो भने तपाईँले एउटा इम्पोर्टेन्ट छ है, त्यसमा चाहिँ वाटर बोर्न डिजिज भनेर लेखौँ हामी। हेर्नुहोस् है, यो पनि धेरै भिआइपी क्वेसन हो, लाइसेन्समा त अनिवार्य क्वेसन हो, लोकसेवामा पनि सोधिरहेको हुन्छ। Water borne disease, water borne disease भनेर लेख्नुहोस्, वाटर बोर्न डिजिज। यसमा चाहिँ के हुन्छ भने फर्स्टमा चाहिँ यसको प्रकार हुन्छ, फर्स्टमा चाहिँ वाटर बोर्न भनेर लेख्नुहोस्। फर्स्टमा वाटर बोर्नमा चाहिँ के हुन्छ भनेपछि फिको ओरल रुटबाट सर्छ कि, फिको ओरल रुटबाट ट्रान्समिट हुन्छ, रुटबाट सर्छ है। जस्तै फिको ओरल रुटबाट सर्ने भने हामीलाई थाहा छँदैछ, टाइफोइडहरू भयो, कोलेराहरू सर्छ है। त्यसपछि वाटर वास डिजिज भनेर लेख्नुहोस्। वाटर वास पानी अपर्याप्त हुँदाखेरि जस्तै स्केबिजहरू हुनसक्छ है, यस्तोमा चाहिँ स्केबिज, फङ्गल इन्फेक्सनहरू, फङ्गल इन्फेक्सन यो चाहिँ हाइजिन रिलेटेड हो है, हाइजिन रिलेटेड भनेर लेख्नुहोस् न, पानीको अपर्याप्त भएको हुँदा इन्फेक्सन, फङ्गल इन्फेक्सनहरू हुन्छ। मैले मेटाएँ है यहाँनिर। त्यसपछि अर्को लेख्नुहोस् water based disease, water based disease भनेर लेख्नुहोस् है।
वाटर बेस्ड डिजिज भनेको चाहिँ direct contact with water, direct contact with water भनेर लेख्नुहोस् है। With water, direct contact with water भनेर लेख्नुहोस्। यसमा गिउनिया ओमहरू पर्छ है, ओइलहरूमा चाहिँ यस्तो बढी देखिन्छ, यो लेख्नु होला। ड्रेन्कुलोसिस भन्ने एउटा हुन्छ, ड्रेन्कुलोसिस यो लेख्नु होला है तपाईँहरूले। अनि एउटा चाहिँ सिस्टियोमियासिस भन्ने होला एउटा, यो लाग्छ कि यो हेर्नु होला, इम्पोर्टेन्ट छ। त्यसपछि लास्टमा चाहिँ वाटर रिलेटेड डिजिज भन्ने छ। Water related disease भनेर बुझ्नु होला। यो वाटर रिलेटेड डिजिज भनेको चाहिँ भेक्टरले गर्दाखेरि लगाउँछ, जसमा चाहिँ मलेरियाहरू पर्छ, डेङ्गुहरू पर्छ है। ल यो चाहिँ पर्छ। टेम्पोररी र पर्मानेन्ट हार्डनेस रिमुभ गर्न पर्मुटिट प्रोसेसको प्रयोग गरिन्छ भनेर लेख्नुहोस् है। यो इम्पोर्टेन्ट छ यो हार्डनेस हटाउनको लागि है। अनि त्यही भएर अब ओन्ली अब त्यस्तो अवस्थामा चाहिँ यो प्रायः बेस एक्सचेन्ज मेथडबाट चाहिँ पर्मानेन्ट यसरी लेखौँ। पर्मानेन्ट भनेर चाहिँ कस्तो लेख्नु भनेपछि बेस एक्सचेन्ज मेथड लेखिरहेको छ है। बेस एक्सचेन्ज अथवा पर्मुटेट मेथड भनेर लेख्नु, पर्मुटेट मेथड भनेर लेख्नुहोस् हार्डनेस हराउन लागि है। त्यसपछि तपाईँले मैले यहाँनिरको मेटाएँ माथिको टेम्पोररी भनेर चाहिँ टेम्पोररीमा हाम्रो तपाईँको चाहिँ टेम्पोररीमा बोइलिङहरूबाट, टेम्पोररी हार्डनेस बोइलिङबाट हटाउन सकिन्छ भनेर बुझ्नु होला है। अथवा लाइमको एडिसन गरेर एडिसन अफ लाइम भनेर लेख्नुहोस् है। अब खानेपानी कस्तो हुनुपर्छ भन्छ है। खानेपानी मोडरेटली हार्ड हुनुपर्छ है।
सर
हजुर,
Good morning.
Good morning.
लास्टको के हो सर, केही बुझेन।
लास्टको चाहिँ यो पर्मानेन्ट हार्डनेस अफ वाटर हटाउन लागि बेस एक्सचेन्ज अथवा पर्मुटेट मेथडको प्रयोग गरेर पर्मानेन्ट हार्डनेस वाटरलाई चाहिँ हटाइन्छ है। लास्टको त्यो हेर्नुहोस्। अब त्यो थाहा पाउनु भयो भने खानेपानी कस्तो हुन्छ भनेर सोध्यो भने चाहिँ मोडरेटली हार्ड हुन्छ है। खानेपानी मोडरेटली हार्ड हुन्छ लेख्दा हुन्छ। खानेपानी मोडरेटली हार्ड हुन्छ भनेर लेख्नुहोस् है। यो लेख्नुहोस्। अब यति पढ्नुभयो भने लगभग पुग्छ है। वाटरमा योभन्दा धेरै पढ्नु पर्दैन। अब खानेपानी र त्यो ल्याट्रिनको दूरी कति हुनुपर्छ भनेर सोधिरहेको हुन्छ है। 15 मिटर यहाँनिर लेखिहालौँ है, त्यो म लेखिदिन्छु। एमसिक्यूहरू प्रायः जसो बनाएको हुन्छ। पानीको स्रोत र ल्याट्रिनको दूरी हेर्दाखेरि तपाईँको 50 फिट, फिटमा सोध्यो भने यस्तो बनाउँछ हेर्नुहोस्, कि त 50 फिट अथवा कि त 15 मिटर डिस्टेन्स चाहिँ हुनुपर्छ है, 15 मिटरको डिस्टेन्स हुनुपर्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ बुझ्नु होला है। यो बुझ्नु भयो भने चाहिँ तपाईँले चाहिँ अब अर्को टपिक भनेको वेस्टको बारेमा हो है, त्यसको बारेमा अर्को दिन छलफल गरौँला। हेर्नु होला है, यसमा टर्मिनोलोजीहरू सोधिरहेको हुन्छ वेस्टमा, गार्बेज के हो, यस्तो यस्तो टर्मिनोलोजी है। स्लज के हो, स्कम भनेको के हो भन्ने सोधिरहेको हुन्छ यस्तो। अनि सिवेज भनेको के हो, यस्तो टर्मिनोलोजीहरूबाट सोध्छ योबाट है। अनि यो चाहिँ पढौँला, हेर्नुहोस् है। आज के छ यति गरौँ है। विमल सर हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन एकचोटि भन्नुहोस् है के छ। विमल सर? क्वेसन गराउनु भन्नुभयो, मैले लेखाउने अनि प्र्याक्टिस गर्नु पर्यो हेर्नुहोस् है। क्वेसन मैले त अब एक दुईटा क्वेसन धेरै हुन्छ हेर्नुहोस् है, प्र्याक्टिस आफूले नगरुन्जेलसम्म क्वेसन बुझिँदैन हेर्नुहोस् है। अनि आफूले पढ्नुपर्ने हो। जसमा क्वेसन बनाउला, पहिले पाठ पढिसक्ने, त्यहाँदेखि हामी बिस्तारै क्वेसन बनाउँदै पढ्दै जाने हो हेर्नुहोस् है। के छ तपाईँहरू बुझिराख्नु भएको छ कि छैन? थोरै लेखिहालौँ वेस्टको बारेमा थोरै है। अब यो तपाईँहरू यस्तो गरौँ, अहिले अब यो धेरै छ वेस्टको पनि हेर्नुहोस् है, बाँकी कुरा अर्को दिन लेखौँला, पढ्दै गर्नु होला अहिलेलाई है। आजलाई त यति गरौँ जस्तो लाग्यो मलाई। के छ एकचोटि म्युट खोल्नुहोस् त, तपाईँहरू बुझ्नु भएको छ कि छैन? बाँकी भोलि गरौँला साथीहरू है। अब तपाईँहरूको जिके पनि हुन्छ होला केही छिनपछि, आज शनिबार जिके हुन्छ हुँदैन, ठिकै छ। अब अर्को दिन पढौँला, आजलाई यति गरौँ ल। ल हस्।